हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। नमस्कार, म तुलसी भारद्वाज निरौला। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल असार महिनाको 6 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2025 जुन महिनाको 20 तारिक विश्व शरणार्थी दिवस परेको छ। असार कृष्ण नवमी तिथि, नेपाल सम्बत 1145 तछला गा नवमी, रेवती नक्षत्र, गर करण, शोभन योग र मीन राशिमा चन्द्रमा। मीन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मीन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मीन नै रहन्छ। बोलाउने नाम र चिनाको नाम एउटै राशिबाट राखिदिनु भयो भने राम्रो रहन्छ। लगभग 9वटा जति अक्षर हुन्छन्, ती 9वटा अक्षरमा त्यही एउटै मात्रै नाम राख्नुपर्छ भनेको होइन। राशि चाहिँ एउटै, नाम चाहिँ अलग, तर एउटै राशिबाट अलग नाम राखिदिनु भयो भने नारायणको नाम र बोलाउने नामका आधारमा भगवानले दिने आशीर्वाद, ग्रहले दिने शुभ किरण र समाजले दिने कामना एउटै ठेगानामा पर्छ। अन्यथा हामीले भन्ने गरेको तपाईँ हाम्रो नागरिकतामा एउटा नाम र पासपोर्टकोमा अर्को नाम, स्कुल कलेजमा अर्को नाम भयो भने के हालत हुन्छ। त्यस्तै यदि भगवानको आशीर्वाद रहन्छ, ग्रहका शुभ किरणले हामीलाई काम गर्छन् अथवा व्यक्तिले दिने शुभकामनाहरू, शुभयात्राहरू, शुभ जन्मदिनको शुभकामना आदि कुराहरूले काम गर्छन् जस्तो लाग्छ भने एउटै राशिबाट नाम राखिदिनु श्रेयस्कर हुन्छ। पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको लामो किसिमको चिना हुन्छ, जसमा दशा अन्तर्दशा तपाईँले घरैमा बसेर पनि पत्ता लगाउन सक्नुहुन्छ यो दशा चल्दैछ भनेर। र सँगसँगै हामीले सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउँछौँ। आजभन्दा 50 वर्ष पछाडि, 60 वर्ष पछाडि कुन दशा तपाईँलाई चल्छ, त्यसमा के हुन्छ अनि के गर्नुपर्छ, शास्त्रको प्रमाणसहित नेपालीमा अर्थसहित लेखेर दिन्छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई राशिका आधारमा कस्तो व्यक्तित्व, नक्षत्रका आधारमा कस्तो व्यक्तित्व, लग्नका आधारमा कस्तो व्यक्तित्व, तपाईँका कुन ग्रह कहाँ गएर बसेका छन्, त्यसले के फल दिन्छ, के गुण दिन्छ, के दोष दिन्छ, के कुरामा सावधानी अपनाउनुपर्छ, यो सबै कुरा व्याख्यात्मक राशिफल हामीले दिन्छौँ, बनाएर दिन्छौँ। पुस्तिका तपाईँले पाउनुहुनेछ। त्यो बृहत्तर चिनामा दोषसहित उपायको एउटा विस्तृत व्याख्यात्मक चिना हुन्छ। बृहत्तर चिनामा हामीसँग वाट्सएपमा सम्पर्क गरेर के हो, कस्तो हो, कस्तो हुन्छ यस्तो चिना भन्नुभयो भने हामी विस्तृत रूपमा जानकारी गराउनेछौँ, यस्तो यस्तो किसिमको चिना हुन्छ भनेर। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईँले जन्मोत्सवको पूजा पनि लगाउन सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने तपाईँले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, कुनै घटना दुर्घटना नहोस्, राम्रो होस्, राम्रो काम म आफू गर्छु, नराम्रो हुनबाट तपाईँले मलाई जोगाइदिनु होला भनेर भगवानसँग आशीर्वाद लिनुभयो भने आउने दिनहरू राम्रा हुन्छन्। र हामी जन्मोत्सवको तिथि पारेर तपाईँको पूजापाठ गर्नेछौँ, मन्त्र सुन्ने पद्धति विकास गरेका छौँ। तपाईँले तपाईँकै ठाउँबाट जन्मोत्सवको पूजा मन्त्र सुन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो सिस्टममा सेभ गरेर राखेका छौँ र ती सबै साथीहरूलाई वाट्सएपमा, भाइबरमा हामी खबर गर्छौँ, तपाईँको जन्मदिन यो दिनमा पर्दैछ, मन्त्र सुन्नुहोला, हामी यसरी यसरी पूजा गरिदिनेछौँ भनेर खबर पनि गर्नेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अरूको भर पर्दा काम बिग्रन सक्छ। सरकारी कामकाजमा नियुक्तिको सम्भावना बढेर जानेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। पारिवारिक असमझदारी बीच गरिएको प्रयास व्यर्थ हुनेछ। तापनि साथीभाइ र बन्धुबान्धवको सहयोगले लाभ हुनेछ। वादविवाद र झैझगडाबाट टाढै बस्नु बुद्धिमानी हुनेछ। विपरीत लिङ्गी वा शुभचिन्तकहरूले साथ दिनेछन्।
वृष राशि,
वृष राशिका लागि आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। व्यापार व्यवसायमा लगानी बढाउन सकिनेछ।
विभिन्न अवसरले पछ्याउनेछन्। हिम्मतले काम लिने समय छ। घरमा सुख समृद्धि पनि बढ्नेछ। बुद्धिको उपयोगले शत्रुबाट जोगिन सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिन सक्छ। अस्थायी पेसाबाट मनज्ञ फाइदा हुने देखिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि रोकिएका काम बन्नुका साथै बिस्तारै नयाँ काम सुरु हुनेछन्। रमाइला ठाउँको भ्रमण गर्ने मौका पनि जुर्न सक्छ। अवसरको खोजीमा दौडधुप गर्नु पर्ला। ठूलो आशा देखाएर ठगी गर्नेहरूले सताउन सक्छन्। नजिकका साथीभाइ टाढिन सक्छन्। टाढाका साथीभाइसँग भने मित्रता बढ्नेछ। पहिलेको लगानी तथा श्रमबाट राम्रो प्रतिफल प्राप्त हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि अरूको उत्साहमा लाग्नाले बेफाइदा हुन सक्छ। अविवेकी निर्णयले अप्ठ्यारोमा पार्नेछ। एक साथ अनेक काम गर्न सकिनेछ। धेरै काम गर्नाले केही कामहरू अधुरा पनि रहन सक्छन्। दाजुभाइको सम्बन्ध कमजोर बन्ने सम्भावना छ। खराब आचरण भएकाहरू पनि नजिकिन सक्छन्। आम्दानीको तुलनामा खर्च अलि बढी हुनाले आर्थिक समस्या देखा पर्ने सम्भावना छ। काममा ढिलासुस्ती हुन सक्छ। विचार पुर्याउँदै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। नोकरी तथा व्यावसायिक काममा पनि केही चुनौती देखा पर्न सक्छ। लामो समयदेखि रोकिएका कामहरूमा सकारात्मक अवस्था आउन सक्छ। भूमि लगायत स्थायी सम्पत्तिबारे केही विवाद हुन सक्छ। कृषि पशुधनबाट पनि यथेष्ट लाभ लिन सकिनेछ। नोकरीमा पदोन्नति र पढाइ लेखाइमा प्रगतिको सम्भावना रहेको छ। प्रयासलाई जारी राख्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि आर्थिक समस्या सुल्झाउनुका साथै भौतिक साधनहरू जुटाउन सकिनेछ। टाढिएका आफन्तहरूसँग पुनर्मिलन हुनेछ। धनमाल हराउने, चोरिने वा ठगीमा परिने सम्भावना छ। आफ्ना प्रतिभा प्रदर्शन गरेर अरूको मन लोभ्याउन सकिने राम्रो किसिमको दिन छ। पुरस्कार, प्रशंसा, ख्याति आदि पाइने सम्भावना छ। प्रेम र मित्रताको बन्धन कसिनेछ। प्रतिस्पर्धीहरू परास्त हुनेछन्। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? यदि हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ वा भेटेरै चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा 9841405073। तपाईले यही नम्बरमा वाट्सएप, भाइबर पनि गर्न सक्नुहुन्छ। सुरुमा एसएमएस गरेर पालो लिनुभयो भने हामीलाई समय व्यवस्थापन गर्नका लागि सहज हुन्छ र यही नम्बरमा गुगल गर्नुभयो भने तपाईले हाम्रा अन्य थप जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ।
तुला राशि,
तुला राशिका लागि सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। गुरुजनको प्रेरणाले मन दह्रो हुनुका साथै अध्ययनमा हौसला मिल्नेछ। वादविवाद र झैझगडाबाट टाढै बस्नु बुद्धिमानी हुनेछ। टाउको र आँखाको समस्याले दुःख दिन सक्छ। होसियारी साथ रहनुहोला। रोकिएका काम बन्नुका साथै आय आर्जनका स्रोत समेत बढ्नेछन्। खुसीको समाचार सुन्न पाउनुहुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आर्थिक पक्षमा उन्नति भए पनि आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। दाजुभाइको सहयोगले विपक्षीलाई तह लगाउन सकिनेछ। घर, जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउने योग छ। कृषि र व्यापारमा, व्यवसायमा सामान्य फाइदा हुनेछ भने टाउको दुखाइ वा आँखाको समस्याले अलि सताउन सक्छ। समयमा काम सम्पन्न गर्न नसक्दा हातबाट अवसर पनि फुत्कन सक्छ। बेलुकी पख यो कुरा पनि विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि विभिन्न अवसर प्राप्त भए पनि स्वास्थ्य कमजोर रहन सक्छ। पेटको समस्याबाट जोगिन खानपानमा सजगता अपनाउनुहोला। नोकरी तथा राजनीति गर्नेहरूका लागि विशेष लाभ मिल्नेछ। मान सम्मान र प्रतिष्ठा पनि प्राप्त हुनेछ। आफ्नो कमजोरीप्रति टिप्पणी वा गुनासो बढ्न सक्छ। यो कुरामा विचार पुर्याउनुहोला। आफन्तसँग असमझदारी बढे पनि शुभचिन्तकहरूले साथ दिनेछन्।
मकर राशि,
मकर राशिका लागि काममा सहयोगीले साथ दिनेछन् भने विभिन्न अवसरले पछ्याउने ग्रह योग परेको छ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। व्यवसाय र उद्योगमा फाइदा हुनेछ। केही धन वा बहुमूल्य धातु संग्रह हुन सक्छ। सामाजिक प्रतिष्ठा पाइनेछ। मान सम्मान पाउनुका साथै प्रशस्तै आमदानी बढ्नेछ। परिवारजनमा भने केही असमझदारी बढ्न सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि शत्रुबाधा मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट मुक्त मिल्नेछ। आफ्ना काममा अरूले अधिकार जमाउने चेष्टा गर्नेछन्। प्रतिस्पर्धीहरूबाट सामान्य फाइदा उठाउन सकिनेछ। उद्योग धन्दामा पनि राम्रै सफलता हात पार्न सकिनेछ। बुद्धिको उपयोगले सफलताको सूत्र पत्ता लगाउन सकिनेछ। उत्तम वस्त्र, भोजन र विशेष उपहार हात लागि हुन सक्छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि घर खर्च बढ्नेछ। आय आर्जनमा कमी आउने सम्भावना छ। मेहनतले जीवनशैली परिवर्तन ल्याउन सक्छ। स्वास्थ्यमा देखा पर्ने समस्याले सताउन सक्छ। आमाको स्वास्थ्य स्थिति कमजोर बन्नाले त्यसप्रति चिन्ता बढ्न सक्छ। कृषि तथा पशुधनबाट सामान्य फाइदा हुनेछ। मन मिल्ने साथीभाइ अलि टाढिन सक्छन्। प्रेम सम्बन्धमा पनि समस्या आउन सक्छ। सावधान रहनुहोला। अब हामी सुरुवात गर्छौं असार महिनाको 6 गते शुक्रबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने अथवा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहूर्त, हरेक काममा जित, सफलता भन्ने अर्थमा राम्रो समय चाहिँ बिहानको 11:37 देखि 12:33 रहन्छन् र सँगसँगै विशेष राम्रो समय ब्रह्म मुहूर्त, ब्रह्माण्डीय शक्ति, कस्मिक एनर्जी तपाईको मस्तिष्कमा मनमा आउने भएका कारणले गर्दा ब्रह्म मुहूर्त रहेको छ। राम्रो समय चाहिँ बिहानको रातिको 3:43 देखि 4:22 सम्म। यो समयमा तपाईले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम, खाता पाता भगवानलाई देखाएर मन्दिरमा बसेर हे भगवान म आज यस्तो यस्तो राम्रो काम गर्दैछु, त्यो काममा सफलता प्राप्त होस्, मलाई आशीर्वाद दिनुहोला भनेर भन्नुभयो भने त्यसमा ट्राफिक जाम हुँदैन। तपाईँको भगवानले प्रष्ट रूपमा सुन्न सक्नुहुन्छ, प्रष्ट रूपमा बुझ्न सक्नुहुन्छ तपाईँको मनोभावनालाई र आशीर्वाद दिनुहुनेछ। एकछिनमा उज्यालो भएपछि त हरेक संसारका कति हो कति मान्छे उठेर मलाई यस्तो चाहियो, उस्तो चाहियो, के के चाहियो, के के चाहियो भनेर दिमाग खराब गरिसकेका हुन्छन्। त्योभन्दा सुरुमा गएर भगवानलाई, अल्लाहलाई, येशू ख्रिस्टलाई अथवा गौतम बुद्धलाई तपाईँले बिहानै उठेर आफ्नो पूजा कोठा अथवा स्थानमा बसेर ल न भगवान म आज यस्तो यस्तो राम्रो काम गर्दैछु भन्नुभयो भने उहाँले बुझ्नुहुन्छ र तपाईँलाई आशीर्वाद दिनुहुनेछ, काम राम्रो बन्नेछ। सँगसँगै राहुकाल, सावधानी अपनाउनु पर्ने विशेष खराब समय चाहिँ बिहानको 10:21 देखि 12:05 रहन्छ। यस अर्थमा राहुकालसँग अभिजित मुहूर्त खप्टिएका कारणले गर्दा अभिजित मुहूर्त मान्दाखेरि मध्याह्न 12:05 भन्दा पछि 12:33 भित्रमा मान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यमघण्टक काल खराब समय चाहिँ दिउँसोको 3:32 देखि साँझको 5:16 रहन्छ। गुलिक काल खराब समय बिहानको 6:54 देखि बिहानको 8:37 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। सँगसँगै दैनिक बार बेला रहन्छन्, रातिका बार बेला रहन्छन्, शुभ बार बेला अशुभ बार बेला यसरी बताइएको हुन्छ। सँगसँगै आज सर्वार्थ सिद्ध योग परेका छन् बेलुकाको 7:13 सम्म। अशुभ योग पनि परेका छन्, आज विष योग परेका छन्। यो दिनमा विशेष सावधानी अपनाउनु पर्छ भनेर शास्त्रहरूमा बताइएको छ भने होरा, दिनको होरा, रातको होरा, होराको प्रकृति, के काम तपाईँले काम गर्न खोज्दै हुनुहुन्छ त्यो काम हेरेर होराको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै विभिन्न साहित्यहरू जुरेका हुन्छन्। आज के काम गर्न साइत जुरेको छ, भोलि के काम गर्न साइत जुरेको छ, त्यो साहित्यहरू हेरेर काममा अगाडि बढ्नुभयो भने राम्रो रहन्छ भने दिशा सुल हुन्छ, नक्षत्र सुल हुन्छ, बार सुल हुन्छ, कुन दिशामा आज यात्रा गर्दा राम्रो हुन्छ, कुन दिशामा नगर्दा राम्रो हुन्छ, यो सबै कुरा विचार गरेर दोहद चन्द्रमाको दिशा हेरेर यात्रामा जानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्दा मनोबल बढ्छ। साथै दुध वा जौ यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ, सृजनशील दिमागले सही निर्णय गर्छ, यसरी बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो हुन्छ। त्यो त्यो दिशाबाट यात्रा गर्नुभयो भने तपाईँले सोच्नुभएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै आजका लागि सायद जुरेका राम्रा कामहरूमा गीत सङ्गीत, वादविवाद, विलासिताको काम, नयाँ लुगा गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू राम्रो हुन्छन्। अब हामी सुरुवात गर्छौँ विशेष कुरा। यो साताभरि हामी प्रकृतिमा रहेको गोपनीयम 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 प्रयत्नतः भन्ने एउटा विशेष सूत्र रहेको छ। कुनै कुनै कुराहरू यसरी गोप्य राखिन्छ, त्यो गोप्य नै हुन्छ र गोप्यबाटै सृजना हुन्छ। यौनिकता, यौनाङ्ग गोप्य राख्छौँ हामी। सृष्टिको सुरुवात क्रम त्यहीबाट सुरुवात हुन्छ र सँगसँगै बाहिर कहीँ कतै माथि बारीमा छरेका दानाहरू पनि माटोभन्दा माथि परेका उम्रदैनन्, माटोभन्दा मुनि परेका गोप्य भएका छेलिएका उम्रन्छन्, जागृत हुन्छन्। यो गोप्य विद्या, गोप्य विद्या, गोप्य दान, गुप्त साधना, गुप्त जप, यसका बारेमा हामी कुराकानीमा जोडिन्छौँ। एउटा कुरा, विशेष कुरा विचार गर्नुपर्ने कुरा, हामीलाई यति धेरै जन्मेदेखि मृत्युसम्म साथ दिने एउटा प्राणवायु छ। यो प्राणवायु जुन अक्सिजन भन्ने हामी भन्छौँ, यो प्राणवायु जन्मेदेखि मृत्युसम्म सधैँ साथ दिने यो अक्सिजन दिने बिरुवाले कहिल्यै मैले यसलाई मान्छेलाई, यसलाई पशुलाई, यसलाई जीवजन्तुलाई अक्सिजन दिएर बचाएको छु भनेर अर्कालाई सुनाउँछ? पशु पक्षी जीवजन्तुले हामीलाई गोरुले, गाईले, होइन, गाईबस्तुले, अन्यले पनि कति धेरै दिइरहेका हुन्छन्, तिनले हामीलाई दिएको भनेर अरू कसैलाई सुनाउँछन्? यस अर्थमा तपाईँ हामीले गरेको सेवा, तपाईँ हामीले गरेको दान, तपाईँ हामीले गरेको कसैका लागि उद्धारका बारेमा हामी आफै चर्चा गर्न थाल्यौँ यदि भने, हो मलाई यो गाईले धेरै गुण लगाएको छ, मलाई यो बारीले धेरै गुण लगाएको छ, मलाई यो बोटबाट धेरै फल प्राप्त भएको छ, हामी भन्छौँ त्यो बारीका बारेमा, त्यो गाईका बारेमा, त्यो बुट्यानका बारेमा। तर त्यो बुट्यानले, त्यो गाईले आफै अर्कालाई सुनाउँदैन। यस अर्थमा तपाईँ हामी आफै कसैको सेवा गर्छौँ र कसैलाई सुनाउन थाल्छौँ भने, दान गर्छौँ अनि सुनाउन थाल्छौँ भने यो दानको, यो सेवाको कुनै अर्थ रहँदैन, त्यो उत्तिखेरै गयो, उत्तिखेरै सकियो। यस अर्थमा यस्ता सेवामुखी कुराहरू, दानका कुराहरू, पर सेवाहरू गोप्य रह्यो भने चाहिँ गोपनीयम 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 प्रयत्नतः त्यसले चाहिँ उम्रने, फक्रने, फुल्ने, आशीर्वाद ग्रहण गर्ने अवस्था राख्दछ। यसका बारेमा हामी साताभरि कुराकानीमा जोडिन्छौँ। यो कुरा तपाईँले मनन गर्नुहुनेछ भन्ने विश्वासका साथमा आजलाई बिदा माग्ने बेला भएको छ। हामीलाई तपाईँले तुलसी गुरुमा ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा भेट्न सक्नुहुन्छ। तपाईँका सल्लाह, सुझाव, कमेन्टका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ, किनभने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, कमेन्ट गर्नुहुन्छ, बेला बेलामा मन पराएर सेयर पनि गर्नुहुन्छ। प्रविधिमा साथ दिनुभएको छ विभोर अधिकारीज्यू, सुनेर साथ दिनुहुन्छ। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।